पक्कै पनि तपाईँ ज्ञानै नभइकन एकदम पागल भइकन तपाईँ मार्केटमा त लागेको त होइन होला। तपाईँसँग केही ज्ञान छ, तपाईँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, मार्केटमा रहनु भएको छ, मार्केटको कुराहरू बुझ्नु भएको छ र तपाईँ मार्केटमा लाग्नु भएको छ। तर आज हामी तपाईँबाट के बुझ्छौँ भने धर्म सर, तपाईँबाट हामीले केही कुराहरू हामीले लिनुपर्ने छ आजको दिनसम्म है। त्यही भएर अबका मार्केट चाहिँ कस्तोतिर जाँदैछ, कस्तो देख्नु भएको छ अबको मार्केट, तपाईँको आफ्नो ओपिनियनमा भन्नुहोस् कि, ठ्याक्कै भोलि त्यहीसँग मिल्न पर्छ भन्ने छैन, तपाईँको आफ्नो ओपिनियनमा भन्ने हो नि, सबैको ओपिनियन फरक हुनसक्छ।
अब सरल भाषामा म हुन त अब तपाईँको प्रश्नमै मलाई सुनिरहँ जस्तो लागिरहेछ होइन, तर बिएफएमा केजिएफ 3 के अरे केजिएफ 3 सुरु भइसकेको छ, त्यो भनेको बुलको सङ्केत हो होइन। अब सेक्टर वाइज पम्प हुन्छ, डम्प पनि हुन्छ, तर त्यहाँ एउटा कुरा मात्रै हुन्छ, प्राइस सस्टेन हुन्छ। त्यो सकिने बेलासम्म बुल चाहिँ सुरु हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। नै भने आजको दिनसम्म नेप्से फेरि त्यही 1800सम्म पुगेर फेरि फर्किने बेला हुन्थ्यो, माथि नै सस्टेन भएको कारण चाहिँ त्यही होला।
अब बुल सुरु भएकै हो त धर्म सर, ठ्याक्कै सिधा रूपमा?
सबै कुराले हेर्दाखेरि लगभग बुल सुरु भएको हो। सेक्टर वाइज बढ्दाखेरि तपाईँको लगानीकर्ताहरू पनि पैसाको खोजीमा डुलिरहेको अवस्था हो होइन। र तपाईँको जब सेक्टर वाइज बढ्छ त्यही बेलामा चाहिँ तपाईँको झन्डीमार पनि भन्दैन होइन, कहाँबाट छिटो पैसा बन्छ त्यो अवसरहरू खोज्दै हिँडेको अवस्था छ होइन। र जुन तपाईँको बजारमा छवि बनाएर राखेका छन् होइन, तिनीहरूले मास डराउनको लागि यही बेलै दबाउने कोसिस हुने हुन्छ होइन। यी सबै कुरा हेर्दाखेरि अब नेक्स्ट जब ब्याङ्कमा पम्प हुन्छ र डम्प हुन्छ, त्यो हुँदाखेरि ठ्याक्कै बुल सुरु भएको अनुभूति पनि हुन्छ जस्तो लाग्छ। पम्प डम्प विगतकोमा पनि तपाईँको हेर्नुहुन्छ भने छोटो समयमा तपाईँको इन्डेक्स 1098बाट 1600 पुगेको थियो। त्यहाँ पहिले डम्प गरेका थिए, डम्प गरेपछि तपाईँको छोटो समयमा इन्डेक्स तल पनि आएको थियो, तर पहिलेको लोभन्दा माथिबाटै फर्केको थियो। र इलिट वेभ अनुसार तपाईँको 1049लाई बाट तपाईँको होइन 1149 हो कि 34बाट फोरकास्टिङ गरेका थिए,
1158 98।
1134बाट तपाईँको फोरकास्टिङ गरेका थिए होइन। अब हामीलाई चाहिँ एउटा चाहिँ समयले पनि त्यही कुरिरहेको छ, बाहिर माहौल पनि त्यस्तै छ होइन। धेरैजना साथीहरूलाई पनि भेट्दाखेरि सधैँभरि फन्डामेन्टल के भन्छ लो क्याप मात्रै चल्दैन भन्ने छ होइन। अब हामीले ब्याङ्कमा कहिलेदेखि छोटो समय भए पनि पम्प गरेर डम्प चाहिँ गर्छ। जब त्यो डम्प गर्छ त्यस पछाडि एकदमै सबैलाई धेरैजनालाई चाहिँ अब चाहिँ बुल सुरुवात भइसक्यो भन्ने चाहिँ अनुभूति हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। र त्यही अनुसार नै त्यहाँ नियामक निकायका मा नियुक्ति हुने व्यक्तिहरूले राम्रो काम गरेको देखाउनको लागि केही समय उनीहरूको एकदमै आश्वासन मनोबल बढाउनेहरू कुराहरू पनि विज्ञप्ति मार्फत पोख्नेछन् र काम गर्छन् गर्दैन त्यो समयले देखाउँछ। र धेरै ठाउँमा तपाईँको नियामक निकायले गर्नुपर्ने कामहरू केही सुरुवात पनि हुन्छ जस्तो लाग्छ। त्यस र एउटा राम्रो नयाँ लगानीकर्ताहरू र जब पुरानो लगानीहरू पूर्ण रूपमा फर्किन्छन्, पूर्ण रूपमा बजारमा फर्किन्छन्, त्यो बेला हाई तोडेर जान्छ। त्यो अझै समय छ ल, हामी 7-9 महिनाको भित्रमा त्यो देख्न पाउँछौँ कि भन्ने म चाहिँ आशा गरिरहेको छु।
केही समय अगाडि तपाईँको हाइड्रो राम्रो बढेको थियो होइन, तर लो क्याप त माथि सस्टेन भएको छ। त्यस पछाडि फाइनेन्स बढेको छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि 2 दिन भए पनि राम्रो चलेको छ, पहिले पनि 1-2 दिन चलिसकेको थियो। त्यसपछि अहिले लो क्याप भन्दै तपाईँको माइक्रो फाइनेन्स चलिरहेको छ, भोलि कुनै अर्को सेक्टर चल्ला होइन। यसरी नै तपाईँको अहिले 3-4 अर्बको कारोबार भइरहेछ भने ठ्याक्कै यसको दुगुना हुँदाखेरि मिड क्याप पनि चल्छ है। मिड क्याप जस्तै तपाईँको 3 करोडसम्म फ्लोटिङ सेयर भएको चल्छ र एक नाच तपाईँको 14 दिन 21 दिनसम्म चाहिँ त्यो भोल्युममा कारोबार भएको हुन्छ जस्तो लाग्छ होइन, 7-8 अर्बभन्दा माथि। त्यसपछि पूर्ण रूपमा हामीलाई अनुभूति हुन्छ बजारको कारोबारसँगै किनबेच होइन, बजारलाई एकदम चलायमान बनाउन सक्छ। म यति बोलेँ है। ल केजिएफ 3 चाहिँ भोलि हेर्न पाइन्छ। अब विष्णु बस्याल सरसँग टाइम लिनु छ आज।
अनि
भोलि केजिएफ त्यो केमा हेर्न पाइन्छ? कुन च्यानलमा हेर्ने हो?
भोलि नेपाली परिवारमा।
सो टाइम भनिदिनु प्लिज।
त्यो अहिले फिक्स भएको छैन। हाम्रो विष्णु बस्याल सरको नेटले जति बेला काम गर्छ, यदि 7 बजेतिर काम गर्यो भने 7-8 बजे सुरु गर्ने सोचिरहेछ।
धर्म सरलाई मैले एउटा रिक्वेस्ट
अनि
यस्तो पनि
गरेँ कि धर्म सर मैले एउटा धर्म सरलाई रिक्वेस्ट चाहिँ गरेँ, त्यो मोड चाहिँ दुवैजना
अनि अनि
सर, एकछिन
गेस्टहरूलाई, हाम्रो अतिथिहरूलाई चाहिँ नदिनु होला त्यो बेला, किनभने कोही प्रश्न राख्यो भने रिमुभ हानिदिइहाल्नुहुन्छ उहाँहरूले होइन, अतिथिहरूले नि होइन।
होइन, भोलि चाहिँ उहाँ दुईजनै एउटै उसमा हुँदाखेरि
त्यसले गर्दा मोड चाहिँ दिपेन्द्र सर, विष्णु सर दुइटैलाई नदिनु होला सर।
नदिने।
दुवैजना एकदमै दुवैजना एकसाथ हुँदाखेरि मोड दिँदैन र च्याटमा पनि तपाईँको
डिबेट गर्ने बेला
एकछिन जोइस, हाम्रो धर्म सर
एकदमै च्याटमा पनि एकदमै अभद्र होइन, दुवैजनालाई सपोर्ट गर्न पाइयो, गाली गलौज गर्न पाइएन। यदि गाली गलौज भयो भने च्याट अफ गरिदिने हो, नै भने दुवैजना।
हो नि सर, डिबेट गर्ने मान्छे
हजुर सुनेन।
नेट ठिकै आउनुहोस् हौ राजेशजी।
जस्तै
माथि बरु राख्दा तिनजना मात्रै हुनुपर्ने, धर्म सरले मोडरेसन गर्नुपर्ने, दुईजनालाई राख्दा हुन्थ्यो।
अनि धर्म सरलाई मैले
या कोही अरू आउनुहुँदा अनि उहाँहरूलाई मोडरेटर चाहिँ नदिनु होला, उहाँहरूलाई चाहिँ रिमुभ गरिहाल्नुहुन्छ कि दिपेन्द्र सरले?
अरू यस्तो उहाँहरूको तपाईँको धेरैजनाले चाहिँ मिलाउने प्रश्न राख्ने ओर्ने कुराहरू भन्नुहुन्छ होइन, तर म उहाँहरू
अब प्रश्न राख्नुहुन्छ कति
अब पनि हाम्रो हुरियो सर लगायत सबैलाई नमस्कार है।
दुवैजना। नमस्कार नमस्कार ऋषि सर, एकछिन ल। दुवैजनालाई मभन्दा उहाँ दुवैजनाहरू ज्ञानले तपाईँको र तपाईँको अनुभवले एकदमै एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू। त्यही भएर मैले चाहिँ प्रश्न नतेर्साउने, केही पनि प्रश्न धेरै नगर्ने, सुरुवात गरिदिएर प्रश्न चाहिँ बन्द गर्ने, मेरो प्रश्न हुँदैन। उहाँ दुवैजना नलेज अनुसार कुरा गर्नुहुन्छ।
मेरो पाला है, म भन्दैछु। हो नि सर, यस्तो तपाईँले अहिलेसम्म जो बाइडेन र अनि के हाम्रो यो अर्को डोनाल्ड ट्रम्पको डिबेट हुँदैछ अरे, अब त्यो डिबेटमा तिनीहरू मोड हुन्छ त? हुँदैन नि। तिनीहरूलाई मोडरेसनले चाहिँ, मोडरेटरले चाहिँ तिनीहरूलाई क्वेसन सोध्ने हो।
होइन, दुवैजना मैले दिपेन्द्र दाइले भने म मात्रै मोड बस्छु, तपाईँ उहाँले त आजै आउनु आजै हुन्छ भने, फेरि उहाँको पार्टी पनि थियो। त्यसपछि दाइ पार्टी जाँदाखेरि किन रिफ्रेस हुनुपर्छ, किन यो बोलेपछि अब यहाँ बोल्दा बोल्दा धेरै नै ऊ हुन्छ, तनाव हुन्छ, तनाव भएपछि किन उ गर्ने भनेर बरु भोलि राखौँ भनेर मैले भोलि राखेको।
भोलि के बिहानै कति बजी हो सर यो टाइम?
अब
बेलुका हो नि।
टाइम बेलुकाकै ठिक होला हो, 7 बजे 8 बजेतिर।
ओ हो नि,
विष्णु सर पनि आउन मान्नुहुन्छ र?
टाइम चाहिँ फिक्स गर्नु पर्यो सर।
विष्णु सर आउनुहुन्छ र?
आउँछन् बुढा, के बुढा नलेज।
अब यति गर्दाखेरि अब तपाईँको झन् एकजना मोड बढेर दुईजना माथि बसेर डिबेट गर्न त आउनुपर्छ जस्तो लाग्छ। म उहाँसँग भेटेको छैन हेर्नु।
जो आएन ऊ चाहिँ कमजोर मानिन्छ।
अब
भोलि जो आएन त्यो चाहिँ खतम।
अब कुरा यस्तो, अहिलेदेखि नै शुभ के अरे पूर्व सन्ध्या चाहिँ तपाईँले गर्नु पर्यो हो नि सर, एउटा इभेन्ट बनाउनु।
पालो पालो बोल्न दिनु होला। बोल्न पनि अब एकजनाले धेरै बोल्ने अर्कोलाई बोल्नै नदिने हुन्छ होला।
अँ
त्यसमा चाहिँ धर्म सरले अलिकति चनाखो अप्नाएर सबै दुवैजनाको कुरा चाहिँ पुरै राख्न दिनु।
त्यसमा चाहिँ उ गर्छु।
डिबेट ह्यान्डल गरेको छु हो नि सर होइन। डिबेट ह्यान्डल कसरी गरिन्छ भन्ने कुरा पनि मलाई थाहा छ। टिङ एउटा घन्टी बजाउँछ होइन, 2 मिनट कुनै एउटा क्वेसन सोधेपछि उसको उत्तर दिएपछि अनि त्यसपछि तँलाई अनि त्यसको रिप्लाई दिनु छ भनेर सोध्छ। अनि रिप्लाई दिनु छ भनेपछि त रिप्लाई यति सेकेन्डमा दिनुपर्ने हुन्छ। त्यसपछि टिङ्ग घन्टी बज्छ, रिप्लाई सकियोस् नसकियोस् त्यसरी त्यसरी
माथि बरु कसैलाई नतान्नु, बरु भरे प्रश्न भए भरे तान्नु होला, एकछिन चाहिँ बरु अरू कसैलाई नतान्नु होला, तिनजना मात्रै बस्नु होला, अलिक हेल्दी डिस्कसन हुन्छ होला त्यो भयो भने।
गर्ने। क्वेसन
अनि धर्म सर, यो तपाईँले जुन यो केजिएफ च्याप्टर 3 भन्नुभयो, यसमा चाहिँ अनि हिरोइन चाहिँ को हुने हो खासमा?
हजुर।
हिरोइनको रोल चाहिँ छ कि छैन ठ्याक्कै?
छैन छैन।
हिरो दिपेन दाई, भिलेन विष्णु बस्याल दाई। अब यो यसो साइड साइडमा आउने ब्याटबुटहरू भनेको प्रफिट भाइहरू हेर्नुहोस्।
भनेपछि भिलेनको भनेपछि भनेपछि धर्म सर भिलेन भिलेनकै के अरे बुलबुलकै भिडन्त हुने हो भनेपछि ठ्याक्कै सिधा रूपमा बुझ्नु पर्दा त्यसमा हिरोइनको इन्ट्री छैन आजको दिनसम्म, ठ्याक्कै सिधा रूपमा
भोलि त्यो रेकर्डिङ त भाइरल हुन्छ होला, कसैले रेकर्डिङ गर्यो भने त भाइरल हुन्छ होला, रेकर्डिङ त गरि नै हाल्छ नि यहाँ।
त्यसमा।
अब उहाँहरू कति सभ्य भएर कसरी एकअर्काप्रति तपाईँको डिबेटमा चाहिँ जति राम्रोसँग उ गर्नुहुन्छ, उहाँहरूकै पछि उहाँहरूको पनि त ऊ छ त, मास छ, फलोवर्स छ होइन,
म छँदैछु दाइ, टेन्सन नमान्नुहोस् न।
इज्जतको कुरा छ नि सर, इज्जतको कुरा छ नि।
कुरा होइन,
इज्जत छ तपाईँको होइन।
कुरा भन्दाखेरि यहाँ के को कुरा हो भन्दाखेरि डिबेट गर्दाखेरि चाहिँ कमसेकम होइन दुईजना मान्छेहरू चाहिँ होइन जान्ने छ भने दुईजना मान्छेको एउटाले एउटा जान्ने कुरा गर्यो भने अर्कोले त्योभन्दा बढी जान्ने कुरा गरेर हामीले धेरै कुरा सिक्न सक्ने मौका छ क्या। र अर्कोले फेरि त्योभन्दा बढी जान्ने कुरा गरेर के।
सौरभ सरले के भन्नुभएको मैले बुझेन हो।
अनि अर्को कुरा म यहाँ पढिदिन्छु कमेन्टमा के के पढ्ने लेख्नुमा। सोह्र सरले क्लब हाउसमा अचेल डिबेट होइन गाली चलिरहेको छ यस्तो हो। यहाँ गाली चलिरहेको छ कुरा यस्तो हो, अलिकति त्यो मान्छेको स्वभाव भन्ने हुन्छ होइन स्वरूप सर। अब त्यो स्वभावमा अलिक गाली गरेको झल्किन चाहिँ पाउँछ होइन। अब कोही मान्छे अब बोल त्यसरी स्वभाव देखाउँदैन भने अब उसलाई चाहिँ अलिकति कस्तो देखिन्छ भन्दाखेरि अलिकति यसरी झगडा नगरेको जस्तो देखिन्छ क्या। तर कस्तो भन्दा स्वभावलाई चाहिँ त्यो गाली गरेको भनेर चाहिँ होइन भनिन्छ होइन। तर त्यो
गाली त बानी व्यवहारलाई गर्ने हो नि त सर, मान्छेको त्यो बानी व्यवहार हुन्छ नि, एउटा चाहिँ मान्छेको बानी व्यवहार हो, त्यसलाई हो कि गाली गर्ने, मान्छेलाई गरे होइन नि त।
मैले डिबेट हेरेको दुनियाँमा होइन, म जब यो हुन्छ नि इन्टरनेसनल पोलिटिक्सको बारेमा चाहिँ चासो लिएको मैले 2015बाट हो। जब डोनाल्ड ट्रम्पले चाहिँ होइन डिबेट गर्न थाले होइन,
तपाईँदेखि पनि नसकिने भयो।
होइन डिबेटबाट मैले यस्तो हो, डोनाल्ड ट्रम्पको डिबेट हेरेको मैले सुरुमा इन्टरनेसनल पोलिटिक्समा मैले जब मैले त्यो चासो राखेँ नि सुरु मेरो डोनाल्ड ट्रम्पको डिबेटबाट भयो। डोनाल्ड ट्रम्प यति फनी मान्छे, यति अरूलाई बुली गर्ने, अरूलाई यसो नि होइन कस्तो कस्तो डिबेटमा भन्ने क्या, लायर लाइङ टेड रे होइन, अनि त्यसपछि अर्कोलाई चाहिँ लो इनर्जी टेड रे, अनि अर्कोलाई के के नाम दिने क्या, बुझ्नु भयो नि, बुली गर्ने।
ल तपाईँहरू भन्नु न, एकजना बिच बिचमा पनि प्रश्न राख्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो हो
हाम्रो क्लब हाउसमा एकदमै सहनशील होइन, कसैले प्रश्न राख्नेलाई पनि उल्टै तपाईँको आरोप लगाउँदाखेरि पनि मजाले प्रश्न राख्न सक्ने होइन, को को हुनुहुन्छ होला भन्नु त?
हो नि सर। अब यस्तो हो, क्वेसन प्रिपेयर गरेर चाहिँ ल्याइदियो भने जसले पनि सोध्न सक्छ। क्वेसन प्रिपेरेसन गर्ने मान्छे चाहिँ हुनु पऱ्यो कि क्वेसनहरू के के हुन सक्छ।
हो हो, तर उहाँलाई चाहिँ राख्नु है, अहिले बोलिरहेको मान्छेलाई चाहिँ राख्नु हुँदैन उहाँले चाहिँ।
हो
नभए हाम्रो आशिष सरले चलाइदिनु हुँदा पनि हुन्छ होला। एकदम प्रश्न चाहिँ हाम्रो आशिष सरले पनि मिलाएर ल्याउनुहुन्छ।
होइन, आशिष सरलाई चाहिँ ब्याकग्राउन्ड यो नेप्सेको त्यति अनुभव छैन, अनुभवै चाहिन्छ त्यसको लागि होइन। अब जस्तै विष्णु सरले पहिले भन्नुभयो।
डेटा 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 हेरेर बोलेर एकदम चाहिँ बोल्ने खालको मान्छे चाहियो क्या सर त्यो।
होइन, एकदम डाटा वाइज प्रश्न बनाउन चाहिँ सक्नुहुन्छ आशिष सर।
ए ए मोहन सर यस्तो हो क्या, मैले डिबेटको बारेमा
आरबी सर हुनुहुन्छ नि हिजोको, उहाँ ठिक लाग्यो मलाई।
होइन होइन निमास म्याम, यस्तो मैले डिबेटको बारेमा मैले भनिरहेको कुरा तपाईँले कस्तो हल्का लिएको। मैले डिबेट हेरेरै आएको हो क्या, इन्टरनेसनल पोलिटिक्समा म डिबेटै म हेरिरहेको हुन्छु क्या सधैँ।
इन्टरनेसनल नगरेर नेपालको कुरा गर्नुहोस्।
होइन अन्त यस्तो क्या मोहन सर, डिबेटमा तपाईँले भन्नुभयो नि यहाँ अहिले स्वरूप सरले के कुरा लेख्नु भएको छ भन्दाखेरि डिबेट रेस्पेक्टफुल्ली गर्नुपर्छ भन्ने कुरा गर्नुभयो हो। कुनै समयमा होइन युएसमा पनि रेस्पेक्टफुल्ली डिबेट हुन्थ्यो के, तर यो ब्रेक भयो क्या डोनाल्ड ट्रम्प आएपछि के।
अब भन्नु खोजेको कस्तो भन्दाखेरि त्यो रेस्पेक्टफुल्ली हुनुपर्ने एउटा सिद्धान्त हुँदा हुँदा पनि होइन, डिबेटमा चाहिँ कस्तो हुनु गयो भन्दाखेरि अहिले अटोमेटिकली होइन अलिकति त्यो खालको लाउड भोइस हुने टाइपको मान्छे पनि आउँछ। लाउड भोइसले गर्दाखेरि रेस्पेक्टफुल भएन भन्ने कुरा होइन क्या। जो बाइडेन र बिडेनको तपाईँहरूले डिबेट हेर्नु भएको छ? त्यहाँ के भएको छ थाहा छ? त्यहाँ दुइटै स्टुपिड देखिरहेको छ क्या, दुइटै छ नि काम नलाग्ने झगडा गरिरहेको देखिरहेको छ क्या। झगडा हुन्छ के, कस्तो कुरा गर्नुभयो? डिबेट भनेको के हो?
हामीलाई चाहिँ विष्णु सरको र दिपेन सरको चाहियो, त्यो ट्रम्प र त्यो को को चाहिँ हामीलाई चाहिएन अब।
होइन, अनि डिबेटमा झगडा हुँदैन।
नै नै, हिजो एकछिन क्या, हिजो पनि त एकदमै झगडा भएको थियो नि त होइन, एकदम त्यो तातिरहेको माहौललाई पनि त्यो हाम्रो आरबी सरले चाहिँ एकदम कुल डाउन गराइदिनु भयो कि।
झगडा हुन्छ हुन्छ हेर्नुहोस्।
त्यही भएर चाहिँ मलाई चाहिँ उहाँ भए चाहिँ ठिक लाग्यो, के भएर बढिहाल्यो माहौल भए पनि उहाँले ठिक गर्नुहुन्छ जस्तो लागेको क्या मलाई चाहिँ।
हो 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 म्याम, हो।
मेरो अप्सनमा चाहिँ उहाँ एकजना पर्यो होइन, सबैले विचार गर्दा भइहाल्यो।
हो नि म्याम, हो।
बरु निमा दिदीले उहाँलाई मात्रै सुन्नु भएको छ जस्तो लाग्छ, अरू धेरै मान्छेहरू छन्।
हो सही कुरा, यो चाहिँ फेरि मैले अरूलाई नसुनेर है, सायद हाम्रो यो के बन्डफजी पनि सायद हुनुहुन्छ होला, मैले सुनेको थिएन अरू चाहिँ, मैले सुनेकोमा त्यही त मेरो अप्सनमा चाहिँ उहाँ एकजना पर्नुभयो होइन। अब अरू पनि को को सेलेक्ट गरेर दुई चारजना राखेर एकजना निकाल्यो भने चाहिँ राम्रो होला कि भन्ने कुरा।
हो, मलाई त ह्यान्ड ब्रो नै ठिक लाग्छ है फेरि।
होइन, यस्तो क्या, डिबेटमा चाहिँ ह्यान्ड्स ब्रो भन्दा पनि मैले अहिलेसम्म कोही देखेको छैन। क्वेसन प्रिपेयर गर्ने मान्छे चाहिँ हुनु पऱ्यो क्या। सुरुमा क्वेसन प्रिपेयर गर्नु पऱ्यो, के के क्वेसन हुनसक्छ, के के क्वेसन सोध्ने हो त्यो डाटामा। अब यहाँ के के कुरा गर्यो भन्दाखेरि मोहन सरले त्यो डाटा प्रस्तुत गर्यो भने अब त्यहाँ काट्ने त्यो डाटा हो कि होइन, राइट हो कि होइन, त्यो राजनीतिकहरूले गर्दा पनि डिबेट गर्दाखेरि तिनीहरूले कुनै एउटा डाटा स्टडीको लिएर आएर यस्तो भनेको उस्तो भनेको भन्छ। अब त्यो डाटा स्टडी त्यो बेला ठ्याक्क ठ्याक्क पाउँदैन। त्यो डिबेट भइसकेपछि त्यसपछि त्यसको फ्याक्ट चेकिङ हुन्छ, बुझ्नु भएन? त्यो बेला ठ्याक्क त्यो
त्यो भोलिको लागि त्यही भएर मैले विष्णु सरलाई खोजिरहेको हो होइन।
अनि भोलिको के के क्वेसन राख्ने भनेर यही लेख्दा पनि त भयो नि, अनि त्यसबाट सेलेक्ट गरेर क्वेसन निकाल्दा पनि हुन्छ होला।
होइन होइन, क्वेसन त केही पर्दैन, उहाँ आफै आफै निकाल्नुहुन्छ। त्यो क्वेसन गर्ने समय पनि खासै धेरै हुँदैन होइन,
नै यदि त्यो राख्ने नै हो भने त्यही त।
क्वेसन त आफै निकाल्ने हो म्याम, त्यो क्वेसन त अब के हो।
आफै निकाल्नुहुन्छ। उहाँ दुईजना आफूले के के गरेछ भन्ने 5 वर्षदेखि 10 वर्षदेखि सबैलाई थाहा छ नि,
त्यही त, त्यो पनि हो, त्यही त। त्यही त।
एकले अर्काले टोक्ने त हो।
डिबेट भनेको कस्तो हो भन्दाखेरि यहाँ स्वरूप सरले भने जस्तो गाली गर्ने कुरा होइन कि। डिबेट भनेको कस्तो भन्दाखेरि पर्सनल एट्याक भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ होइन, हामीले चाहिँ कसैलाई हामीले आफ्नो कुरा राख्नु पऱ्यो भने तिनीहरूको विकनेस पोइन्टहरू चाहिँ हामीले पक्रिने हो कि होइन। विकनेस पोइन्टलाई पक्रेर नै हामीले डिबेट गर्नु। त्यो विकनेस पोइन्ट भनेको इतिहास हुनसक्छ।
हामी यो क्लब हाउसको रमाइलोको लागि मात्रै डिबेट गर्ने होइन। मेन कुरा भनेको अहिले तपाईँको युट्युबबाट लाइभ जान्छ होइन, क्लब हाउसमा पनि यस्तो गतिविधिहरू हुन्छ, नियामकको पनि आँखा उनीहरूले पनि सुनुन् होइन। त्यो विषयमा सबै कुरा चाहिँ राख्न सक्ने भनेर दुवैजना सक्षम पनि छन् र अहिलेको अवस्थामा दुवैजना एकअर्काप्रति होइन, बजारप्रति ठ्याक्कै उल्टो पनि छ। त्यही भएर पनि उहाँ दुईजनालाई एउटै उसमा राखेर चलाउनु पर्छ भन्ने चाहिँ हो। अब मिलाउन भन्ने त आफूले सकेसम्म मिलाउने हो, दुवैलाई रिक्वेस्ट गर्ने हो होइन।
हो नि सर, मिलाउनु पर्दैन क्या डिबेटमा। डिबेटमा कुरा छ नि होइन, कमसेकम कुरा हुँदाखेरि कुरा हुन दिने हो के, बुझ्नु भएन? त्यहाँ कस्तो हुन्छ, मोडरेसनको भूमिका चाहिँ अर्कै हुन्छ क्या। मोडरेटरको उसको भूमिका के हुन्छ भन्दाखेरि होइन, अब तपाईँ जस्तै मोडरेटर हुनुभयो भने
कन्ट्रोल गर्न सकिँदैन के होइन।
यस्तो हो, तपाईँको 5 मिनट सक्यो होइन, 5 मिनट यस्तो भनेपछि रुल्स हुन्छ नि त डिबेटको।
तपाईँको त्यो त म्युट गर्ने काम उ गर्ने चाहिँ पहिले भनिन्छ होइन।
हो, तपाईँले रुल्स भन्नु पऱ्यो क्या सुरुमा, रुल्स यस्तो हो।
अब केही आक्रोशमा केही तपाईँको एकदमै नीति नियमको कुराहरूमा चाहिँ टक्क आक्रोशमा कोही बोलिरहेछ भने त्यसलाई ऊमाथि खनेको जस्तो लाग्छ भने त्यो कन्ट्रोल गर्ने होइन क्या, त्यो बेला बोल्न दिने हो। उहाँले इन्डाइरेक्ट रूपमा कसै तपाईँको नियामकको बारेमा पनि बोलिरहेको हुन सक्छ के त्यो बेला। अब जस्तै यहाँ हाम्रो उहाँहरूले त अब तपाईँको जो बजारमा लामो समय देखेछ सबै क्रियाकलापहरू निहालेको छ नि त होइन। एउटा तपाईँको दुईजनामा एकजनालाई दोष आरोप लगाउने त्यो त सामान्य कुरा हो कि, तैँले यस्तो गरिस्, तैँले यति भनिस्, तैँले यो गरिस् ओ गरिस् भन्ने कुरा त सामान्य हो कि। तर चुरो कुरो बजार हाम्रो नेपालको नेप्से कसरी ट्रेन्ड भइरहेछ, के कारणले आजको दिनमा लो क्याप होइन एकदम कमजोर कम्पनी चलाउने अवस्था आछ होइन, र आजको दिनमा ठुलो मास टेक्निकल किन युज गरेछ, त्यो त तर्कसहित दिन सक्नेलाई त्यही भएर दुईजनालाई बोलाएको हो कि।
अब विष्णु सरसँग त अझै भेट भएको छैन मेरो, आउनुहुन्छ कि आउनुहुन्न मलाई त डाउट पनि छ। उहाँले एक दिन चाहिँ भन्नुभएको थियो, मैले बोलाउँदाखेरि तपाईँको सबैजना ऊ छ सिधा, म त सुनेर बस्छु भन्नुहुन्थ्यो होइन, माथि आउन त आउँछु भनेर भन्नुभएको थियो। अब उहाँको फेरि नेटवर्कै समस्या त्यस्तो हुन्छ कि तपाईँको राति 11 बजीसम्म त्यो नेटले काम गर्दैन उहाँको, बाटोमा हुन्छ कि भोलि शनिबार भएर फेरि मिल्छ कि भनेर।
उहाँलाई चाहिँ त्यो भन्नुभन्दा अगाडि नेट चाहिँ राम्रो बनाएर आउनु भन्नुपर्छ है सर। त्यो क्यार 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 सुन्न मजा आउँदैन।
हो नि सर।
हजुर,
यस्तो हुन्छ क्या, मोडरेटरको भूमिका चाहिँ खास गरी होइन, तपाईँले चाहिँ होइन।
केही पनि हुँदैन, खालि कन्ट्रोल गर्ने भनेको तपाईँको त्यहाँ गएर जुध्ने होइन। धेरै नै एक्स्ट्रा ऊ भयो भने अब उहाँहरूसँग मोड नभएपछि म्युट गर्न सकिन्छ होइन। अब धेरै उ गर्नै पर्दैन क्या, यो टिभीको कार्यक्रम हो र सबै उ गर्नुपर्ने।
ऋषि धमलाले गरे जस्तो।
यहाँ धेरै दिन क्लब हाउसमा त्यही कुरा मात्रै भएको हुनाले चाहिँ दुवैलाई आफ्नो कुराहरू राख्ने होइन। या विष्णु सरले यदि त्यस्तो बजार बुल हुँदाखेरि अझै माथि जान्छ भन्न सक्नुभयो भने अहिले बजार बटममा हुँदाखेरि उहाँले हुन त यो पब्लिक फोरममा एक दुई पटक कुरा गर्नुभयो होला, त्यसको बारेमा भन्नुभयो होला, तर नियम के छ त होइन? नेपालबाट बसेर कारोबार गर्न मिल्दैन भने अर्को उपाय अपनाउनु भनेको पनि मैले सुनेको छु कि होइन। उहाँ म किन नेपालमा गर्न मिल्दैन त म आएर दुबई आएर बसेर गरिरहेको छु भन्ने कुरा पनि छ कि उहाँको होइन। र विदेशमा बसेर काम गरेर पसिना बगाएर नेप्सेमा डुबाइसकेकोले पनि उहाँहरूलाई पनि अर्कै बाटो मार्फत गर्न सकिन्छ भनेर त्यसरी व्याख्या गर्नुभएको छ कि होइन। र 2800 हुँदाखेरि हामीलाई जुन हिसाबले माथि देखाएर बाहिर क्रिएट गर्नुभयो, अहिले उहाँको त धर्म भनेको त तपाईँको बटममा हुँदाखेरि बाहिर क्रिएट गर्ने हो कि त्यो बेला बाहिर क्रिएट गर्ने र अरूलाई तपाईँको ठुल्ठुला लगानी भेट्न तपाईँको ठुल्ठुला लगानीकर्ता बजारको एकदमै पुँजी प्लान हुने गरी बाहिर क्रिएट गरेर सेलिङ अपर्च्युनिटी दिने नियामकले पनि त्यही बेला नीति लगाइदियो। अहिले उहाँले बाहिर क्रिएट गर्नुपर्ने हो, सप्लाईलाई रोक्ने भूमिका खेल्नुपर्ने हो। त्यस्तो खेल्ने उसमा चाहिँ झन् पुँजी पलायन हुने जस्तो कुराहरू गरेर हिँड्दै हुनुहुन्छ कि। मलाई उहाँको विचार एकदम राम्रो लाग्छ होइन। म जति क्वेसन पनि तपाईँको रुममा आउँदाखेरि के देखिया छ भनेर पनि त्यति मैले एकदम सम्मान तरिकाले तपाईँ उहाँलाई सोध्छु कि, तर उहाँले जुन हिसाबले अहिले लाग्नुभएको छ, 5 वर्ष उहाँ निराशा बन्नुभयो, केही गर्न सक्नु भएन। हो, हामी पनि 10 वर्ष भयो बजारमा केही गर्न सकेका छैन, तर हामी बजारप्रति आज पनि आफ्नो।
1 अरब 13 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव एकनारायण आर्यलले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्म प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अरब 13 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी दिएका छन्। उनले यस अवधिमा बाढी, पहिरो र भूकम्प लगायतका विपद 63 जना र आगलागीबाट 26 जना, डरै डर लागेको छ क्या हो अहिले नेपालमा, 26 जना नेपाली नागरिकको मृत्यु भएको पनि बताए। एक वर्षमा सडक दुर्घटनाबाट 1547 जनाको मृत्यु भएको र 4147 जना गम्भीर घाइते भएकासँग उल्लङ्घन के अरे उनले उल्लेख गरे भनेर यो एउटा मैले अपडेट गरिदिएँ तपाईँहरूलाई त। यो म प्रधानमन्त्री यो मलाई यो चित्त बुझेन यो। अब त्यसपछि मैले खास यो बिमा प्राधिकरण र यो एउटा अर्को न्युज राखेको छ है, बिमा प्राधिकरण र धितोपत्र बोर्डको चेपुवामा बिमा कम्पनीहरू पुँजी वृद्धिको सकोस् भनेर म यो पछि पढिदिउँला। म एकचोटि पहिला त्यो नेपाल राष्ट्र ब्याङ्कको पार्ट चाहिँ एज युजल सिद्ध्याइदिइहालौँ भनेर खोइ कता राखेँ। ल सुन्नु होला है त, राष्ट्र ब्याङ्कले बनायो मौद्रिक नीतिको सल्लाहकार समिति, को को छन् सदस्य सुन्नु होला। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सल्लाहकार समिति गठन गरेको छ। राष्ट्र ब्याङ्कले डेपुटी गभर्नर डाक्टर लिलम ढुङ्गानाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिमा राष्ट्र ब्याङ्कबाट 3 जना सदस्य छन् भने 2 जना बाह्य सदस्य छन्। राष्ट्र ब्याङ्कबाट संयोजक डाक्टर निलम ढुङ्गाना, अनुसन्धानका विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ र अनुसन्धान विभागकै निर्देशक सत्येन्द्र सुवेदी रहेका छन्। यसै गरी बाह्य विज्ञहरूमा डाक्टर मणिकलाल श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख सो समितिमा सदस्यको रूपमा रहने व्यवस्था गरिएको छ। समिति गठन हुँदा सो विभागको प्रमुखका डाक्टर शिवराज अधिकारी थिए र समितिमा पनि उनी नै थिए। तर उनी हाल राष्ट्रिय योजना आयोगको सदस्य नियुक्त भएपछि विभागको प्रमुख रिक्त रहेको छ। अब सो विभागको प्रमुख बन्ने व्यक्ति नै मौद्रिक नीति सल्लाहकार समिति रहनेछ। ल, यो तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिको चाहिँ म पहिला एकचोटि क्वेसन लिन्छु अनि त्यसपछि रुम अगाडि बढाउँछु है त। श्री सर नमस्कार है, स्वागत गरेँ हजुरलाई। हेलो श्री सर, म एउटा
हजुर नमस्कार है, नमस्कार।
विष्णु सर, के हो यो उसले मैले गर्दा मेरो पालोमा इन्ट्रेस्ट रेट घट्यो भन्नुहुन्छ, अब सबै अर्थतन्त्र चलायमान भयो, हुन आँटेको छ, बाह्य पक्ष सुधार भयो मेरो पालोमा भन्नुभएको छ त प्रधानमन्त्रीले। अब हामीले त क्लोजली हेरिराखेका छौँ, डेटाहरू पनि बेला बेलामा डिस्कस गरिराखेका छौँ, त्यसमा त केही देखिराखेको छैन। विष्णु सर, यसमा अलिकति फन्डामेन्टल पार्ट नेपालको करेन्ट सिनेरियो र यो प्रधानमन्त्रीले आज यो के पत्रकार सम्मेलन, पत्रकार सङ्घको के थियो क्या वार्षिक? हेलो विष्णु सर,
त्यो त अब यस्तो हो कि राजनीतिक
ब्याज दर मार्केटले घटाएको हो कि के हो, डिमान्ड नभएर होइन र विष्णु सर?
अब दुईवटै कुरा भन्नु पर्यो। ब्याजदर चाहिँ घट्नुको पछाडि चाहिँ अब प्रधानमन्त्रीको कुनै पनि विशेष हात केही पनि छैन होइन। अब त्यो मार्केटको डिमान्ड अनुसार नै इकोनोमी अलरेडी तल आइसकेपछि सफिसियन्ट डिमान्ड नभएपछि ब्याजदर चाहिँ घटेको हो। अब उहाँले राजनीतिक बयान दिएर त्यसको क्रेडिट आफूले लिन खोज्ने आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ अब खासमा भन्ने हो भने सिग्निफिकेन्ट त्यस्तो इकोनोमीमा सुधारको पोइन्टहरू त मैले केही पनि देख्दिनँ। यो भएको छ या फेरि तपाईँको बिजनेसेसहरू सही तरिकाले चलेको छ कि छैन भन्ने कुराहरू त अहिलेसम्म त्यस्तो कुनै पोजिटिभ सङ्केतहरू आइसकेका छैन। अब यसमा चाहिँ यो बयानले त के देखिन्छ भन्दाखेरि स्वीकार नगरेको भन्ने कुराहरू, अहिलेको करेन्ट इकोनोमिक सिचुएसनलाई स्वीकार नगरेको भन्ने कुराहरू नै देखिन्छ। अब त्यो चाहिँ अलिकति हाम्रो लागि चाहिँ नेगेटिभ कुरा नै हो। कमसेकम अब उहाँले आफै भन्नुभएको छ कि सबै सुधारहरू देखिएको छ, ठिक हुन्छ भनेर भन्नुभएको छ भने it means कि अब सुधार गर्नुपर्ने आवश्यकता छैन, ती चिजहरू हो।
म तपाईँहरूलाई अहिले एउटा नवराज सर पनि हुनुभएको छ, नवराज सरले अलिकति त्यसलाई समरी गरिदिनुहुन्छ। म तपाईँहरूलाई यो कता गयो एक्सेल सिट, यो नेपाल यो चिरञ्जीवी के अरे हाम्रो हरि सर यो अस्ति नवराज सरले पनि अलिअलि त भनिदिनु भएको थियो, रिप्लेस भएपछि डिस्कस गर्दाखेरि त्यो सजिलो पनि हुन्छ। हाम्रो अहिले धितोपत्र बोर्डमा ऊ भएको को रे हरि सर, चिरञ्जीवी यो पाँचजना मध्ये एउटा चिरञ्जीवी के सर हुनुहुन्छ नि एकजना, के हो नाम?
के को हजुर?
चिरञ्जीवी के अरे अहिले धितोपत्रको अध्यक्षमा आउनुभएको
चापागाई?
ए चापागाईजी है। उहाँ पहिला चाहिँ उहाँको को हो के हो पहिला भनिदिनु त, त्यसपछि म एउटा क्वेसन यहाँनिर मलाई नवराज सरले पनि एउटा भिडियोको लिङ्क हेर्नु न, त्यसमा भनेको छ भनेको वास्तवमा त्यो मैले भने जस्तो उसले पनि राम्रोसित स्टडी गरेर रहेछ।
सर्ट लिस्टेड हो पाँच। के चाहिँ विषयमा हजुर?
त्यो उसको पहिला इन्ट्रोडक्सन गरिदिनु न को हो भनेर।
ए बिमा समितिको अध्यक्ष।
अनि काम पहिला कहाँ गरे हो र?
पहिला त बिमा समितिमा हो, त्योभन्दा पहिला थाहा छैन हजुर मलाई।
ओके नवराज सर अलिकति उ गरिदिनुहुन्छ पृष्ठभूमि। नवराज सर नमस्कारै, स्वागत गरेँ। त्यो अस्ति डिस्कस गरेको थियौँ नि नवराज सर एकचोटि, खोइ त कहाँ हो, खोइ त धनराज सर कहाँ हुनुहुन्छ?
मुकुन्द सर नमस्ते, सबैजनालाई नमस्कार।
ए धर्मराज सर नमस्कारै, स्वागत गरेँ।
ल एकछिन मैले यो म त्यो एउटा सिट एक्सेल सिट मेरो खोज्दैछु है, त्यहाँ डेटा भएको म त्यहाँनिर चाहिँ कस्तो भएको छ अहिले नराज सरले पनि त्यो हेर्नु भएको रहेछ। मैले चाहिँ त्यो बजेटको अलिअलि पढेको थिएँ, खास को डिफल्ट हो भनेर, त्यो इन्सुरेन्स बिमाको है, त्यो हचुवाको भरमा चाहिँ लिएर आएको जस्तो देखिन्छ। त्यो पछि म तपाईँहरूलाई अपडेट गराइदिन्छु। अहिले विष्णु सर पढिदिइसकेपछि त विष्णु सर र मुक्ति सरले पनि त्यहाँ भएको के हो भनेर चाहिँ भनिदिनुहुन्छ होला। ल मैले एकचोटि धर्मराज सरलाई आग्रह गरेँ। धर्मराज सर ल चल म गर्नु है एकछिन। धर्मराज सर,
हजुर हजुर, विष्णु सर नमस्ते। विष्णु सर बोल्न मिल्छ?
विष्णु सर बोल्नु भएन। ओके, म एकचोटि धर्मराज सर एकछिन बस्नु है त तपाईँ।
ल हस्।
मुक्ति सर नमस्कार। मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सर पनि बोल्न नमिल्ने।
नमस्कार नमस्कार।
मुक्ति सर मेरो एउटा जिज्ञासा थियो कि मैले हजुरलाई ट्विटरमा पनि सोधेको थिएँ, त्यहाँ अलिकति डिटेल हुन्छ भनेर भन्नु भएन क्या हो।
मुकुन्दजी के छ?
त्यो धेरैजनाले कोही त्यहाँ ट्विटरमा त्यहाँ क्वेसन पनि राख्दै थियो क्या हो। त्यो उसको के सर हिजो अनलाइन खबरले एउटा लेख लेखेको थियो, त्यो 19वटा कम्पनीले गरेर सेयर मार्केटको आकार चाहिँ बढाइदियो भनेर चाहिँ के हो मुक्ति सर त्यो खास?
अह ए त्यो अब कारोबार नहुने खालको कम्पनीहरू चाहिँ हो है। अब लिस्टिङमा कारोबार हुनुपर्छ भन्ने नभएर होला लिस्टिङको रिक्वायरमेन्टमा या लिस्टिङ डाइरेक्टिभमा। अब जस्तो हरिसिद्धिहरू यो पनि छ कि जस्तो मानेको छु होइन र, हरिसिद्धि पनि छ कि क्या हो, तिनीहरू त डिलिस्ट गर्नुपर्ने हो। अब उनीहरूले चाहिँ एनुअल चाहिँ लिस्टिङ फीहरू पे गरेको हुनाले स्टक एक्सचेन्जले आफ्नो आम्दानी आइरहेछ, एनुअल फीहरू आइरहेछ, लिस्टिङ चाहिँ भइरहोस् भन्ने हिसाबले गरेको होला। तर तिनीहरूको चाहिँ फाइनेन्सियल्सहरू अब क्वार्टरली एनुअल्ली आउनुपर्ने अडिटेड अनअडिटेड कुराहरू आए जस्तो मलाई पनि लाग्दैन र मलाई पनि अब त्यो एक्ज्याक्ट पोजिसन थाहा छैन, मैले पनि बुझ्नुपर्छ के छ। तर त्यसरी त रहन सक्दैन है। जस्तो अब एकानियतिको केस के छ भन्दाखेरि एकदमै अलमोस्ट सबै सेयर चाहिँ त्यो सराफहरूको चाहिँ फ्यामिली अथवा उनीहरूको चाहिँ आफ्नो क्लोज मान्छेहरूको चाहिँ हातमा छ। अब त्यो कारोबार नै हुँदैन कि एकानियति। तर अब एकानियतिको अरू सबै कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि इन्ट्याक्ट नै छ कि भन्ने लाग्छ है। लाइक फाइनेन्सियल्सहरू दायाँ बायाँ के के हो उसको लिस्टिङ रिक्वायरमेन्टमा त्यो कुराहरू होला। तर अरू कतिपयहरू चाहिँ डिलिस्ट नै गर्नुपर्ने अवस्थाको पनि कम्पनीहरू छ होला। अब त्यो त उसले गर्नु पर्यो, स्टक एक्सचेन्जले। उसले आफ्नो लिस्टिङ रिक्वायरमेन्टमा उसले मेन्सन गरेका टर्म्स एन्ड कन्डिसनहरू पुरा गर्नेहरू चाहिँ त अब कन्टिन्यू हुन सक्यो होइन, होइन भने त्यस्तोहरू चाहिँ कन्टिन्यू हुन सकेन। र अनि अब बाहिरतिर कस्तो हुन्छ भन्दाखेरि अब यस्तो चाहिँ रेगुलर ट्रेड नहुने कम्पनीहरू चाहिँ ओटिसीतिर कारोबार हुन्छ है, लिस्टिङबाट हटाएर कम्प्लिटली। अब लिस्टिङबाट चाहिँ हटाउँछ उनीहरूले, तर ओटिसी पठाइदिन्छ। ओटिसी भनेको फेरि अब बाहिरको र यहाँको ओटिसीमा फेरि त्यो आकाश जमिनको फरक छ। अब त्यो बताउने हो भने अर्को चाहिँ भनौँ न 2-4 घन्टा पनि लाग्न सक्छ। त्यसले गर्दा अब हामी कहाँ पनि स्टक एक्सचेन्जमै ओटिसी भन्ने चाहिँ छ, अब त्यतातिर पठाइदिए पनि हुन्थ्यो होला। किन भन्दा भनौँ न वन्स इन अ चाहिँ तपाईँको month, once in a year कारोबार हुनेहरूलाई पनि अब त्यो कारोबार त हुन पाउनु पर्यो फेरि है। डिलिस्ट गर्दैमा कारोबारै नहुने भन्ने होइन, ओटिसीमा कारोबार हुन सक्छ। जुन हामी कहाँ जे जस्तो किसिमले ओटिसी छ त्यसमा चाहिँ पठाएर गर्नु चाहिँ सकिन्छ। त्यो त अब हेर्नुहोस्, त्यो मार्केट क्यापका कुराहरू, योहरू इन्डेक्सहरू, यसमा त मैले र विष्णुजीले त लेखै पनि लेखिसकेका छौँ, मैले छुट्टै लेख लेखिसकेको छु। त्यसले गर्दा यसमा अब धेरै कुराहरू बोलिसकिएको छ। तपाईँहरूलाई याद छ भने स्टक एक्सचेन्जले ल्याउने भनेको नेप्से 30 यो चाहिँ उनीहरूले जहिले कहिले भनेको थियो, गएको साउन असार साउन भदौ कहिले भने साउन भनेको थियो जस्तो लाग्छ है।
आउँदैन भन्ने कुरा चाहिँ मैले भनेको थिएँ यहीँ नै। मैले सायद विष्णुजीले पनि भन्नुभएको थियो कि अब, तर अब त्यो अहिलेसम्म आएको छैन।
होइन, हो सर, हो।
त्यो एक किसिमले चाहिँ त्यत्तिकै चाहिँ अब कहाँ छ के छ त्यसको स्टेज नै कसैलाई, अब हामीलाई त थाहा छैन, अरू कसैलाई थाहा हुनसक्छ या स्टककै मान्छेहरूलाई थाहा होला। त्यसरी आउँदैन कि त्यो त्यसरी चल्दैन है। त्यो चलाउनको लागि ठुला स्वर गरेर होइन, चर्का स्वर गरेर, के भन्छ त्यो के जथाभावी कुराहरू गरेर त्यसरी चल्दैन कि, त्यसरी इन्डेक्स बन्दैन, कुनै पनि कुराहरू चल्दैन। त्यसको लागि सोच चाहियो, त्यसको लागि एक्सपिरियन्स चाहियो, आइडिया चाहियो, त्यसलाई थरोली बुझ्नु पर्यो, बुझेर त्यसलाई प्रडक्ट बनाउन सक्नु पर्यो। इन्डेक्स पनि एउटा प्रडक्ट हो नि त है, अहिलेको त इन्डेक्स नै होइन त्यो त, अब जे छ त्यसैलाई हामीले इन्डेक्स भनेका छौँ है। यो अहिलेको मार्केट क्याप नजोडेर तपाईँले दिनगन्ती जोडेर पनि इन्डेक्स बन्न सक्छ कि है। अहिलेसम्म 1994 जनवरी 16 कि यस्तो जनवरी 14 कि कहिलेबाट सुरु भएको हो, त्यहाँदेखि दिन गन्दै आए पनि एउटा इन्डेक्स बन्छ कि होइन। अथवा त्योदेखि यता चाहिँ नम्बर अफ सेयर कति कारोबार भयो त्यसको आधारमा पनि इन्डेक्स बन्छ कि, बनाउन सकिन्छ, मिल्दैन फेरि, तर बन्छ। त्यस्तै हो अहिलेको इन्डेक्स भनेको, यसको कुनै मिनिङ के पनि छैन अब। तर हामीसँग अर्को पनि छैन भनेपछि जे छ जस्तो छ उही कानो मामो भने जस्तो अवस्था हो। त्यो कारणले गर्दाखेरि अब यी कुराहरू प्रपर हुने हो भने चाहिँ यी कुराहरू हामीले गरेर पनि अलि मोर मिनिङफुल हुन्थ्यो या प्रपर हुन्थ्यो भने सायद हामीले यस्ता कुराहरू रिपिटेडली नगरेर अरू नै नयाँ कुराहरू गर्थ्यौँ होला। हुँदैन, अनि नभएपछि के त भन्दा फेरि हामीले नि यिनै चाहिँ यो घिसापिटा भन्छ नि, यस्ता कुराहरू गरिराख्नु पर्ने कि। यो खासै मलाई मजा त लाग्दैन, तर पनि अब कुरा आउँछ, आएपछि अनि फेरि केही न केही चाहिँ भन्नुपर्ने बोल्नुपर्ने अवस्था आउँछ। अब हाम्रो के विष्णुजी नै हुनुहुँदो रहेछ, विष्णुजीलाई चाहिँ उ गर्नुहोस् न मुकुन्दजी, उहाँलाई पनि थाहा छ अब यसमा धेरै त विष्णुजीलाई पनि धेरै राम्रो थाहा छ।
हस् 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 हस्। मैले तल चाहिँ यो डिस्कसन अहिले माथि एउटा पिङ गरिदिएको नि, टाट पल्टेको कम्पनीको सूचीकृत भइरहँदा नेप्स यो बिक्री शेयर बजारको तथ्याङ्क भनेर चाहिँ त्यसले 19वटा कम्पनी राखेको छ है। यो भन्दाखेरि अलिकति धेरै लामो हुन्छ। यो अरुण म छिटो छिटो भनिदिन्छु है त। अरुण वनस्पति उद्योग, त्यहाँनिर कारोबार हुँदा पछिल्लो मूल्य 58 रुपियाँ रहेछ। त्यो आफै आफै हेर्नु है, मूल्यहरू चाहिँ 4 रुपियाँ पनि रहेछ। कुन हो? विराज सुज रहेछ, Butwal spinning mills, Himalayan flour, Gorakhkali rubber उद्योग, हरिसिद्धि इँटा उद्योग, Jyoti spinning mill, Nepal bitumen and barrel, Nepal खाद्य उद्योग, नेपाल वनस्पति घी, रघुपति जुट मिल, श्री भ्रिकुटी कागज कारखाना, Shri Shriram sugar mill, capital merchant finance, crystal finance, Himalayan finance, Samjhana finance, Nepal share market, याके नीति है त। यिनीहरूको टोटल चाहिँ अहिले 5 अरब कति भनेको छ यसले यहाँ फेरि भन्नु पनि भएन। यसको टाइटलै त्यही छ है, टाट पल्टेका कम्पनीको सूचीकृत भइरहँदा बिक्री शेयर बजारको तथ्याङ्क यो हटाएन भन्ने जस्तो कुरा आएको छ है। सूचीकृत भएका तर वर्षौँदेखि कारोबार नभएका 19 कम्पनीको कुल पुँजीकरण रकम 5 अरब 31 करोड रुपियाँ दैनिक जोडिँदै आएको छ। यसले शेयर बजारको आकारलाई वास्तविक भन्दा ठुलो देखाएको छ भनेर यहाँनिर के के भयो भनेर लेखिदिएको छ है, माथि मैले पिङ गरिदिएको छु।
के अरे मुकुन्दजी, त्यो अब त्यहाँ याकानेती पनि छ जस्तो मानेको छु मैले होइन र?
याके नीति पर्खिनु है सर। हरिसिद्धि, रघुपति, श्री क्यापिटल सामान याके नीति छ सर।
हो, याकानेती फेरि याकानेती चाहिँ ब्याङ्क्रप्ट होइन है कम्पनी।
लास्ट ट्रेडिङ 600 रुपिस रहेछ।
र अरू 5 अरबको हो भने त अब 5 अरबले खासै ठुलो त केही गर्दैन, तर 5 अरब होइन होला, 5 अरबभन्दा बढी हुनुपर्छ यो। अब कि 50 अरब होला या चाहिँ अरू कुनै फिगर चाहिँ आउँछ होला, 5 अरब चाहिँ नहुनु, किन 5 अरब त अरबै त नपुग्ला याकानेतीको, किन भन्दा उसको चाहिँ पेड अप क्यापिटलहरू यताउतिहरू कम छ अनि प्राइस चाहिँ त्यही 500 600 कतितिर चाहिँ छ। पेड अप क्यापिटल एक्ज्याक्टली मैले अहिले मलाई याद भएन याकानेतीको के अरे फाइनेन्सियल्स। तर जुन तपाईँले अरुण वनस्पति अनि ज्योति स्पेनिङ यो मिलहरू यिनीहरू चाहिँ स्टक एक्सचेन्जको फ्लोर ओपन भएर ब्रोकरहरू सुरुमा 25वटा ब्रोकरहरू इन्ट्रोड्युस गर्दाको बेलामा यो कम्पनीहरू ट्रेड हुन्थ्यो हेर्नुहोस् है, डे वानमा। मलाई चाहिँ अब राम्रो याद छ, मेरो त्यो बेलाको चाहिँ कुनै लेखहरू पनि छ, त्यसमा चाहिँ मैले 28-30वटा कतिवटा कम्पनीहरूको बारेमा चाहिँ केही कुराहरू गरेको थिएँ। त्यो कुरा चाहिँ यी सबै कम्पनीहरू त्यहाँ आउँछन्। अनि त्यहाँ चाहिँ अब यो अलि अलि यो ट्र्याक भन्दा बाहिर होला, तर एउटा जस्ट इन्फर्मेसनको लागि एउटा चाहिँ निर्मल फार्मास्युटिकल भन्ने कम्पनी थियो हेर्नुहोस्। त्यो चाहिँ यता सिङ्गापुर कतातिरको चाहिँ कम्पनी थियो। त्यो कस्तो कम्पनी भन्दा त्यो आयो होइन, त्यसले कम्पनी चाहिँ इस्टाब्लिस गर्यो, अपरेसन पनि छैन, केही पनि छैन। उनीहरू अलिअलि पैसा लिएर आयो, अलिअलि केही लाख रुपियाँ लिएर आयो। यहाँ चाहिँ अब त्यो बेलामा अब करोडौँ अरबौँ हुन्थेन त्यो बेलामा, करोडौँसम्म चाहिँ उठाउँथे है। अब कति करोड, 2-3 करोड यस्तै कति करोड चाहिँ पैसा तिनीहरूले उठायो। 50 सालतिरको कुरा हो हेर्नुहोस्। उठायो गर्यो, पैसा चाहिँ गर्यो, हिनामिना गर्यो अरे, अनि तिनीहरू चाहिँ हिँड्यो, भाग्यो भनौँ न, अलिकति हामीले अलिक कडासँग भन्दाखेरि भाग्यो नै है, भाग्यो। त्यस्तो केसहरू चाहिँ पनि छ कि। अनि अर्को इन्द्रेणी सोया मिल्क भन्ने पनि थियो हेर्नुहोस्। इन्द्रेणी सोया मिल्क पनि मैले चेक गर्नुपर्छ, मेरो विचारमा यो पनि पब्लिकमा आयो तर कम्पनी चाहिँ डुब्यो जस्तो लाग्छ है। I'm not sure, मैले मेक स्योर गर्नुपर्छ, चेक गर्नुपर्छ। यस्ता केसेसहरू भएको छन् कि अगाडि चाहिँ कम्पनी आउने, आइपिओ गर्ने, भाग्ने। दुईवटा केस भएकोमा चाहिँ एउटा निर्मल, एउटा चाहिँ यही इन्द्रेणी सोया मिल्क हो कि भने जस्तो लाग्छ है। त्यो सोया मिल्क प्याकेटमा आउँथ्यो, मान्छेहरूले प्याकेटबाटै जुस जस्तो गरेर चाहिँ यत्तिकै चाहिँ खान मिल्ने कि फ्रिजबाट निकालेर, र त्यो ग्रोसरी स्टोरहरूमा भनेको हाम्रो ती किराना पसलहरूमा चाहिँ मान्छेहरूले किनेर खाने गर्थे कि गुलियो गुलियो हुन्थ्यो, अनि फ्रिजबाट निकाल्यो, तिर्खा लाग्यो भने मान्छेले दुध नै खान्थे कि त्यो बेलामा। सो त्यो एउटा चाहिँ मैले नयाँ कुराहरू चाहिँ यो एड गरेँ है अहिले यही तपाईँले भनेको चाहिँ उसमा चाहिँ सिलसिलामा। धन्यवाद।
हस्, thank you Vishnu sir, बोल्न मिल्छ हजुर? अब नवराज सर पनि बोल्नु भएको छैन। Hari sir, Hari KC sir, ए विष्णु सर,
हजुर हजुर मुकुन्दजी।
ए धर्मराज सर, धर्मराज सर ल हजुर गर्नु, अनि त्यसपछि म विष्णु सरलाई क्वेसन राख्छु। यो अहिलेको एकछिन धर्मराज सर एकछिन ल, अहिलेको टपिक्समा केही भनिदिनुहुन्छ? विष्णु सरलाई थाहा होला पनि भन्दै हुनुहुन्थ्यो मुक्ति सरले।
होइन, यो त तपाईँको अनप्रोफेसनल बिहेभियरै भयो, त्यो देखिन्छ। आज होइन, हामीले धेरै पहिला रिपोर्ट गरेको चिज हो। अनलिस्टेड कम्पनीको whatever is the amount, त्यसले केही फरक पर्दैन, ठुलो सिग्निफिकेन्ट असर चाहिँ छैन। हेर्नुहोस्, धेरै ठुलो मार्केट क्यापिटलाइजेसन तपाईँले नेप्सेको मन्थली डाटामा गएर हेर्नुभयो भने कति बराबरको मार्केट क्यापिटलाइजेसन हो थाहा पाइहाल्छ। धेरै ठुलो एमाउन्ट नभए पनि अनलिस्टेड कम्पनीजको नेप्सेको ओभरअल इन्डेक्समा गणना नै किन गर्ने जब त्यसको ट्रेडै हुँदैन। त्यही भएर हामीले भन्ने कारण के हो भन्दाखेरि ओभरअल इन्डेक्स भनेको नै मार्केटको लागि चाहिँ बेटर इन्डेक्स होइन, रिप्रेजेन्टेसन होइन कि। इन्डेक्सको रिप्रेजेन्टेसन जुन कम्पनीजहरूको हाइली फ्रिक्वेन्टली ट्रेड हुन्छ, हाई लिक्विडिटी हुन्छ, त्यस्तो खालको इन्डेक्सहरू निर्माण गर्नुपर्छ, जसले चाहिँ ट्रु सेन्समा स्पेसिफिकली भन्दाखेरि मार्केटमा ट्रेडिङ खालको जुन चाहिँ ट्रेड भोल्युम्सहरू जेनेरेट गर्ने, अनि त्यसपछि त्यसलाई बेन्चमार्क बनाएर आफ्नो पोर्टफोलियोलाई एनालाइसिस गर्ने, इभन त्यही इन्डेक्समा नै इन्भेस्टमेन्ट गर्न सकिने खालको इन्डेक्स चाहिँ हुनुपर्छ। इन्डेक्स ट्रेडिङै हुने गरी चाहिँ त्यो गर्न सकिने भन्न खोजेको, त्यसको इटिएफहरू भोलि बिहान बनाएर गर्न सकिने खालको हुनु।